या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। जय मा दुर्गा। आजबाट दुर्गा पक्ष सुरु भएको छ। आज घटस्थापनाको दिन, अति पवित्र दिन, नवरात्र सुरु भएको छ र घटस्थापना कसरी गर्ने र दुर्गाको पूजा गर्ने विधि के छ, म यस विषयलाई लिएर उपस्थित भएकी छु। म आचार्य सुश्री गार्गी चौलागाई शाम्भवी। हजुरहरू सबैले मेरो भिडियो गार्गी चौलागाई युट्युब च्यानलबाट सुनेर लाभ लिनुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला। भनिएको छ आज घटस्थापना। आज असोज 6 गते ब्रह्म मुहुर्तमा उठ्ने, स्नान गर्ने र रातो वस्त्र धारण गर्ने र सूर्यलाई अर्घ दिने, गुरुबाट दीक्षा लिनुभएको छ भने मन्त्र जप गर्ने र नित्य पूजा गर्ने। र घटस्थापना, दुर्गा पूजा घटस्थापना चाहिँ बिहान आजको 9:13 साइत छ। यो अति उत्तम छ। र यो 9:13 बजे, 9:13 समयमा एउटा पिर्कामा रातो कपडा बिछ्याएर दियो कलश गणेश स्थापना गर्ने। र घटस्थापना गर्न दियो, गणेश, कलश र देब्रे भागमा एउटा पात्र अथवा टपरी वा माटोको पात्रमा माटो राखी त्यसमाथि के राख्ने त कलश राख्ने। र कलशमा विभिन्न प्रकारका घटस्थापनाका सम्पूर्ण चिजहरू के के सामग्रीहरू छन् ती राख्ने र दियो बालेपछि मात्रै के गर्ने त ती सामग्रीहरू राख्दै जाने। यी नियमहरू छन्। बीचमा मुख्य कलश राखी जलभरी, कलशमा जल भरेर सिक्का बेसारको गाँठो बनाउने, ल्वाङ, सुकुमेल सुपारी, सप्तमृत्तिका, सर्वौषधि, पञ्चरत्न राखी आँप, बर, पिपलको पात राखी त्यसमाथि एउटा तामा वा चाँदीको थाली राखी थालीमा अष्टदल कमल बनाई माता दुर्गाको मूर्ति अथवा फोटो स्थापना गर्ने। दुर्गा स्थापना गर्दा नवग्रहको पूजा गर्न चामलको आसन लगाएर 9वटा सुपारी राख्ने, षोडश मातृकाको पूजा गर्ने भए चामलकै आसन दिई 16वटा सुपारी राखी तयार गर्ने। सुरुमा के गर्ने त आचमान गरी शुद्ध भई दियो बाली हातमा जौ, तिल, अक्षता, कुश, फुल, जल लिई के गर्ने त सङ्कल्प गर्ने। सङ्कल्प गर्दाखेरि म फलानु देशको, कुन देशमा हुनुहुन्छ, फलानु जिल्ला, फलानु ठाउँमा बस्ने, आफ्नो गोत्र फलानु गोत्र र आफ्नो न्वारनको नाम, आजबाट 9 दिनसम्म हे माता दुर्गा भवानीको स्थापना गरी विधिपूर्वक पूजा व्रत बसी फलानु चिज खाई र शुद्ध भोजन गरी 9 दिन अथवा 3 दिन मात्र भए पनि व्रत बस्दैछु। यो नवरात्रको 9 दिनसम्म मेरो घरमा भगवान शिवका साथमा आई वास गरी मेरो पूजा स्वीकार गरी फलानु मनोकामना पुरा गरिदिनुहोस् भनेर माता दुर्गाको अगाडि सङ्कल्प गर्ने र ती सामग्री त्यहाँ छोडिदिने। पूजा गर्दा पञ्चोपचार र षोडशोपचार दुई तरिकाले पूजा गर्न सकिन्छ। सुरुमा के गर्ने त दियो बाल्ने र गणेशको स्नान गराएर पूजा गर्ने र कलशको पूजा गर्ने। त्यसपछि घटस्थापना गर्ने। घटस्थापना गर्दा एउटा पात्रोमा माटो राखी बीचमा कलश राखी जल भर्ने, माता दुर्गाको के गर्ने जप गर्ने, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे यो मन्त्रको जप गर्ने र एउटा बेसारको गाँठो र 1 रुपियाँ सिका, सुपारी, ल्वाङ, सुकुमेल, दुबो, पञ्चपल्लव वा आँप बरपिपलको पात राखी त्यसमाथि पानी नरिवललाई, काँचो नरिवललाई 9 पटक मौली धागोले बाँधेर चन्दनले स्वस्तिक बनाएर कलशमाथि राख्ने। यी नियमहरूलाई पालना गर्दै जाने र कलशमा माता दुर्गा लगायत 33 कोटी देवताको के गर्ने त आह्वान गर्ने र पूजा गर्ने। कलशको वरपरको भागको माटोमा भिजाएर राखेको जौ मकै छरेर थोरै माटोले छोपिदिने, जौ मकै राख्ने अन्तिम देवी प्रसाद लगाउनुको लागि। नवग्रह देवताको पूजा गर्ने, षोडश मातृकाको पूजा गर्ने, नवग्रहमा जनै अर्पण गर्ने, मौली धागो, टीका, चन्दन, फुल फल अर्पण गर्ने, षोडश मातृकालाई पनि पूजा गर्ने, मौली धागो, टीका, चन्दन, फुल फल अर्पण गर्ने, यी नियमहरू छन्। र अन्त्यमा के गर्ने त माता दुर्गालाई 8 पटक, दुर्गा मातालाई 8 पटक ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे भन्ने मन्त्रको जप गरी आह्वान गरी पाद्य, अर्घ, आचमान, पञ्चामृत, शुद्ध जलद्वारा स्नान गराएर वस्त्र अर्पण गर्ने, प्रसाद र मुख शुद्धिका लागि पानको पातमा ल्वाङ सुकुमेल, सुपारी वा अथवा पान नै अर्पण गर्ने। धूप दीप नौ सुते बत्तीको आरती गर्ने। नवरात्रमा चाहिँ 9 सुते बत्तीको आरती गर्ने, दक्षिणा अर्पण गर्ने र भुलचुक भएमा हे भगवती माता दुर्गा मलाई क्षमा गर्नुहोस् भनेर भगवती मातासँग माफी माग्ने। सके चण्डी पाठ गराउने 9 दिन र 108 चाहिँ माला जप गर्ने, दुर्गा चालिसा पाठ गर्न पनि सकिन्छ। जमरा राख्ने साहित्यमा मन्दिरमा के भने असोज के गरेको छ भन्दा असोज 6 गते नै नौवटा नौवटा टपरीमा माटो राखी ओम दुर्गे दुर्गे रक्षिणी स्वाहा भन्दै भिजाएर राखेको जौ, गहुँ र मकै छरेर माथिबाट बलौटे माटोले छोपेर पूजा गर्ने। फुल फल अर्पण गरी धूप दीप गर्ने र दक्षिणा चढाई भुलचुक भएदेखि माफी माग्ने र जमरा राखेको पात्रलाई छोपेर राखेमा जमरा पहेँलो र राम्रो पनि देखिन्छ। के भनेको छ? जमरा राखेको पात्रलाई छोपेर राखेमा, छोप्नु भनेको छ जमरा, किनभने त्यो जमरा अन्तिम दिनमा पहेँलो देखिन्छ, सुन्दर देखिन्छ। दिउँसो नसुत्ने नवरात्रभरि र गाली झगडा, नराम्रा कुराहरू, नराम्रा वचन, कसैको कुरा नकाट्ने र व्रतमा एकपटक दिउँसो फल सकिन्छ भने निराहार गर्ने, नसके दिउँसो एकपटक फलफुल लिन पनि सकिन्छ। यी नियमहरूलाई पालना गर्ने। साँझमा पकाएका पकवानमा प्रसाद भोग लगाएर धूप दीप गरी आरती पनि गर्ने। 9वटा दियोमा बत्ती राखी बाल्ने। यो के भनेको छ? 9वटा दियोमा बत्ती राखेर बाल्ने र साँझमा सकेसम्म 9 दिन नुन नखाने। साँझमा सकेसम्म 9 दिन नुन नखाने, नसके एक छाक सिधै नुन राखेर, सादा नुन राखेर सादा आहार गर्ने। हरेक दिन बिहान देवीलाई पञ्चामृतले स्नान गराई पूजा गर्ने। साँझमा 9वटा दियो बाल्ने र 9 दिनसम्म गर्ने। यी काम चाहिँ के गर्ने त? 9 दिनसम्म गर्ने र अन्तिम दिन नवमीको दिन सानो हवन गरेर गोदान, पूर्णपात्र र सिधादान गरी सकेसम्म 9वटी कन्याको पूजा गर्ने। 9वटी नभए 7वटी, त्यसपछि 5वटी, त्यति नभए 3वटी अथवा एउटी कन्यालाई बोलाएर पूजा गर्ने, दक्षिणा दिने, भोजन गराइदिने। देवी विसर्जन भने दशमीको दिनमा गर्नुपर्छ। देवी विसर्जन गरी देवीको प्रसाद ग्रहण गर्ने। अति पावन छ हेर्नुहोस् यो नवरात्र। आज अति दिव्य दिन छ। आजबाट दुर्गा पक्ष सुरु भयो र यी मैले जति विधिहरू बताएँ, यी विधिहरूलाई पालना गर्दै सकभर 9 दिनसम्म चण्डीपाठ गर्ने, देवीका नवाडा मन्त्र जप गर्ने, देवीका अर्गला स्तोत्र, किलक स्तोत्र दैनिक पाठ गर्ने, हवन गर्ने, देवीलाई प्रसन्न गराउने। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। यी मन्त्रले हेर्नुहोस्, देवीको मन्त्र जप गर्ने। देवीका विभिन्न मन्त्रहरू छन्। दुर्गे स्मृता हरसि भीतिमशेष जन्तो स्वस्थै स्मृता मतिमती वशुभां ददासि दारिद्र्य दुःख भयहारिणिका त्वदन्या सर्वोपकार करणाय सदार्द्रचित्तः। देवीका विभिन्न मन्त्रले देवीको पूजा गर्ने। साक्षात् जगज्जननी जगदम्बिका भगवती। सकिन्छ भने देवी गीता पनि छ देवी भागवतमा हेर्नुहोस्। जगदम्बिका भगवती देवीले हिमालयलाई बताउनु भएको देवी गीता छ। जस्तै भगवान् श्रीकृष्णले बताउनु भएको श्रीमद् भगवत गीता छ, त्यति नै पावन छ देवी गीता। त्यो देवी गीता पाठ गर्ने, देवी गीताको मन्त्रको अनुसरण गर्ने अति पावन छ हेर्नुहोस्। देवी भागवत पाठ गर्ने, सकिन्छ भने 9 दिनसम्म देवी भागवतको अनुष्ठान गर्ने, आफ्नै घरमा सकिन्छ घरमा गर्ने, नसके देवीका मन्दिरमा गएर गर्ने। यी पावन मन्त्र, यो देवीको उपासना गर्ने अति पावन समय छ। यो समयलाई सबैले सदुपयोग गर्नुहोला। शक्तिको उपासना गर्ने समय। सबैका घर घरमा नवदुर्गा भगवतीले वास गरून्। सबैलाई नवदुर्गा घटस्थापनाको नवरात्रको शुभकामना। सबैको दिन शुभ रहोस्, मङ्गल रहोस्। भगवती माताले सम्पूर्ण हामी हिन्दू नेपालीहरूलाई रक्षा गरून्। हरे कृष्ण, जय दुर्गा मैया।